Who Balaam was actually? बालम चाहिँ को थियो साँच्चै भन्नुपर्दाखेरि, राइट? बालम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ actually Balaam was like a Judas of the New Testament. New टेस्टामेन्टको जुडास चाहिँ को हो? बालम हो। बुझ्दै हुन्छ? न्यू टेस्टामेन्टको यहूदा इस्करियोती र ओल्ड टेस्टामेन्टको यहूदा इस्करियोती चाहिँ को हो? बालम हो। एक्चुअली बालम चाहिँ के हो? नयाँ नियमको यहूदा इस्करियोती हो। किनभने न्यू टेस्टामेन्टमा हेर्छौँ भने, राइट, परमेश्वरले टेम्पोरली युज गर्नुभयो यहूदा इस्करियोतीलाई पनि, ओल्ड टेस्टामेन्ट बालमलाई पनि युज गर्नुभयो। अनि परमेश्वरले प्रत्येकलाई युज गर्नुहुन्छ आफ्नो पर्पस फुलफिल गर्नको लागि चाहिँ राइट पर्सन नै चाहिँ चुन्नुहुन्न, गलत मान्छेबाट पनि आफ्नो पर्पस फुलफिल गर्नु लागि चाहिँ चलाउनुहुन्छ। त्यही भएर कतिचोटि आज हामी सोच्छौँ खतरा खतरा मिराकल्सहरू देखेर है प्रभुको दास, त्यो चाहिँ 100% रङ हो, 100% रङ हो। मिराकल्स गर्दैमा, लडाउँदैमा, पछार्दैमा ऊ प्रभुको दास चाहिँ हुँदैन। अगमबानी बोल्दैमा प्रभुको दास चाहिँ हुँदैन। जसलाई पनि उहाँले फुलफिल गर्नुको लागि बालम जस्तो भित्रबाट प्रभुलाई नचिन्नेलाई पनि युज गर्नुहुन्छ, राइट? नयाँ नियमको यहूदा इस्करियोती चाहिँ को हो? बालम हो। A person God temporarily used to accomplish his purpose. परमेश्वरले आफ्नो इच्छा पुरा गर्ने, उद्देश्य पुरा गर्न लागि चाहिँ युज गर्नुभएको केही टुल्सहरू थिए यिनीहरू, right? Similarly, Jesus chose Judas as disciple. नयाँ नियममा कम्पेयर गर्छ भने येशू ख्रीष्टले यहूदा इस्करियोतीलाई आफ्नो डिसाइपल चुन्नुभयो। के परमेश्वरलाई थाहा थिएन यसले मलाई धोका दिन्छ भनेर? 100% स्योर थियो, चुन्नुभयो। मत्ती 10:1मा तपाईँले पढ्दा 1:5।
उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाले र हर प्रकारका रोग र दुर्बलता निको पार्न अधिकार तिनीहरूलाई दिनुभयो।
5मा पढ्नुभयो भने त्यहाँ नाम पनि दिएको छ सबैको, यहूदा इस्करियोती पनि पर्छ त्यहाँ। सुरुमा के छ? 1मा परमेश्वर 12 जना भनेपछि को हो? यहूदा इस्करियोती पनि छ त्यहाँ। के छ? अनक्लिन स्पिरिट भनेको भूत लागेको आत्माहरू हटाउनको लागि शक्ति दिनुभयो। कसलाई? यहूदा इस्करियोतीलाई पनि। राइट? यहूदा इस्करियोतीलाई पनि चलाउनु भयो परमेश्वरले, right? Judas would call Jesus my master. यहूदाले पनि के भन्छ? My teacher, my Lord धेरैपल्ट भनेको छ। कसलाई? येशू ख्रीष्टलाई। तर यहूदाले के गरेको थियो? भित्रबाट वर्सिप गरेको थियो। यदि भित्रबाट प्रभुलाई उसले मानेको भए आफ्नो प्रभुलाई बेच्ने थिएन। बुझ्दै हुन्छ? यो दुवैले यहूदा इस्करियोतीले पनि आउटवार्डली मात्रै के गरेको थियो? मेरो मास्टर भनेको थियो, मेरो परमेश्वर, मेरो टिचर, मेरो गुरु, मेरो रब्बाई चाहिँ के हो? बाहिरबाट मात्रै भनेको थियो। एक्ज्याक्टली my lord भनेको चाहिँ यहूदा इस्करियोती जस्तै हो। त्यो यहूदा इस्करियोतीले चाहिँ बालमबाट चोरेको हो। किनभने बालम के भयो? यहूदा इस्करियोती भन्ने चाहिँ बालम पहिलाको हो, त्यहाँबाट चोरेको हो। अहिले पनि सेम सेम छ, अहिले पनि, अहिले हेर्दै जानेछौँ कस्तो कस्तो चाहिँ छ भनेर। आउटवार्डली के गर्छ? रेस्पेक्ट सो गरेको मात्रै, बट इनसाइड हार्टबाट चाहिँ येशूलाई कहिले मानेको थिएन यहूदा इस्करियोतीले पनि। यहूदा इस्करियोतीले हृदयदेखि परमेश्वरलाई कहिले पुजेको थिएन। यद्यपि उसलाई एक्सपिरियन्स भएको थियो, राइट? उसले भूत आत्मा धपाउनु सकेको एक्सपिरियन्स थियो। येशूको 5000 मानिसहरूलाई खुवाएको एक्सपिरियन्स थियो, 3000 मानिसहरूलाई खुवाएको एक्सपिरियन्स थियो। येशूले मरेको मान्छेलाई के गरेको? चङ्गाइ गरेको, मरेको मान्छेलाई फेरि पनि जीवित पारेको एक्सपिरियन्स सबै हेरेको पनि छ, आफूले पनि एक्सपिरियन्स गरेको छ। तरै पनि इनवर्डली ख्रीष्टलाई कहिले वर्सिप गर्दैन। एक्ज्याक्टली बालम, बालमले पनि सबै प्रभुको अगमबानी पनि बोलेको छ, my lord, my God पनि भनेको छ, तर सबै यो चाहिँ के हो? आउटवार्डली हो, बाहिरपट्टि मात्रै, रेस्पेक्ट मात्रै। किनभने परमेश्वरको शक्तिलाई उसले रेकग्नाइज गरेको हो, आफूले एक्सपिरियन्स गरेको मात्रै प्रियहरू। अनि त्यही कारणले गर्दाखेरि चाहिँ जब जोन 13:13मा तपाईँले पढिदिनुहोस् त, यूहन्ना 13को 13मा।
तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरूलाई ठिकै भन्दछौ, किनभने म वही हुँ।
यहाँ चाहिँ कसलाई भन्छ? चेलाहरू। गुरु र प्रभु कसले भन्दो रहेछ? यहाँले भन्दो रहेछ। कसले? त्यहाँतिर को छ? यहूदा इस्करियोती पनि छ। त्यही भन्छ, लाइकवाइज बालामले पनि when God spoke to him, he recognized God's divine power. परमेश्वरको दैव शक्ति उसले रेकग्नाइज गरेको थियो। अनि सेम थिङ आउटवार्डली त्यो चाल पारेर चाहिँ उसले के भनेको थियो? एउटा रेस्पेक्ट दिएको थियो। तर जेन्युनली चाहिँ बालामले कहिले पनि वर्सिप गरेको थिएन, तर आउटवार्डली उसले चिनेको थियो, आफूले फिल गरेको थियो, आफूले देखेको थियो, उसले अनुभव गरेको थियो। यी दुवैले परमेश्वरलाई चिन्थ्यो, परमेश्वरको शक्तिलाई आफूले फिल गरेको थियो, एक्सपिरियन्स गरेको थियो, आँखाले देखेको थियो, तर इनसाइडबाट चाहिँ कहिले पनि परमेश्वरलाई वर्सिप गरेको थिएन। त्यही भएर चाहिँ बालामले परमेश्वरलाई चिन्थ्यो, तर प्रभुलाई चाहिँ कहिले पनि पुज्थेन इनसाइडबाट चाहिँ। आज like Judas and Balaam, there are many Christians who show outward respect. बाहिरबाट धेरै सम्मान र इज्जत गर्छन्, right? And acknowledge God's power. परमेश्वरको त्यो पावरलाई उनीहरूले त्यो मान्यता लिन्छ, त्यो चिन्छ। एन्ड सम इभन एक्सपिरियन्स गरेको छ, अनुभव पनि गरेको छ कोही क्रिस्चियनहरूले कि के छ, गड्स पावर, परमेश्वरको शक्ति तिनीहरूको जीवनमा। एज जुडास एन्ड बालम, बालम र जुडास जस्तो धेरै अहिलेको टाइममा क्रिस्चियनहरूले त्यो फिल पनि गरेको छ। मेरो परिवार होइन यस्तो भएको थियो, मेरो भाइ बिमार भयो कि त म बिमार भयो कि त बाउ बिमार भयो भनेर प्रभुलाई पाएको हुन्छन्। त्यो परिवार के हुन्छ, फेरि बिग्रेको पनि हुन्छ। त्यो बिमारीमा मान्छे बिग्रेको पनि हुन्छ। जो बिमारीको कारणले गर्दाखेरि प्रभुमा आएको मान्छे त्यही व्यक्ति नै बिग्रेको पनि हुन्छ। हो कि भन्नु त? धेरैवटा छ चर्च क्रिस्चियनहरू, तिनीहरू सेम बालाम एन्ड उयो जस्तो मात्रै हो, जुडास जस्तै मात्रै हो। धेरै क्रिस्चियनले एक्सपिरियन्स गर्छ, they knows God's power. मलाई थाहा छ परमेश्वरले चेन्ज गर्नु सक्नुहुन्छ, मलाई थाहा छ प्रभुमा म राम्रो प्रार्थना गरेँ भने, राम्रोसँग बाइबल पढेँ, प्रभुमा अघि बढ्यो भने आज मलाई यो नराम्रो खानपिनदेखि छुटाउँछ। सबलाई थाहा छ क्रिस्चियनहरूलाई। थाहा छैन र? ओ, सबलाई थाहा छ। ओ, मेरो परमेश्वरले व्यभिचार मन पराउँदैन, लिभिङ रिलेसनसिप बस्नु मन पराउँदैन, मेरो परमेश्वरले आज नराम्रो सेकुलर गानामा गएको मन पराउँदैन, मेरो परमेश्वरले टाटो गरेको मन पराउँदैन, मेरो परमेश्वरले आज यहाँनिर जति पनि नराम्रो कुराहरू गरेको मन पराउँदैन। सबै थाहा छ। एक्ज्याक्टली तिनीहरू दुईजना जस्तै थाहा छ, तर इनसाइडले के भन्छ, मानेको हुँदैनन्, आउटवार्डली मात्रै छन्। यदि इनसाइडले मानेको भने के हुन्छ? They will के प्र्याक्टिस गर्छ, तिनीहरू प्र्याक्टिस गर्छ। Yet they never truly worship God from the heart, right? Same बालाम र यहूदा इस्करियोती जस्तै हो। हार्टबाट चाहिँ देखेको छैन, उसले फिल पनि गरेको छ, उसले देखेको पनि छ, परमेश्वर शक्तिलाई उसले कम्प्लिटली त्यो फिल गरेको छ, उसले देखेको पनि छ, तर पनि इनवार्डली बुझेनन्। त्यसै कारणले गर्दाखेरि चाहिँ धेरै क्रिस्चियन are बिट्रेइङ गड। धेरै क्रिस्चियनहरूले परमेश्वरलाई धोका किन दिइरहेको छ? किनभने इनवार्डली ख्रिस्टलाई नबुझेको कारणले गर्दाखेरि। जसरी बालामले यहोवा गडलाई धोका दिएका थिए अनि यहूदा इस्करियोतीले परमेश्वरलाई धोका दिएका थिए, in the same way, similarly अहिलेको टाइममा पनि धेरै क्रिस्चियन भाइ बहिनीहरूले, क्रिस्चियन दाजुहरूले, दिदीहरूले ख्रिस्टलाई बिट्रे गरेको छ, धोका दिइरहेको छ। कसरी भन्दाखेरि चाहिँ वर्ल्डली लाइफ जिएर। Example such as engaging in adultery, व्यभिचारमा के छ, कम्प्लिटली इन्गेज भइरहेको छ, एडिक्सनमा लागेको छ क्रिस्चियनको छोराहरू, इभन पास्टरको छोराहरू पनि आज रिहाब सेन्टरमा पस्नु परिरहेको छ। के तिनीहरूलाई थाहा छैन परमेश्वरको पावर? के तिनीहरूले फिल गरेको छैन? They know it. तिनीहरूलाई थाहा छ, तर तिनीहरूले के गर्छ? इनवार्डली नबुझेको कारणले गर्दाखेरि चाहिँ बिट्रे, धोका दिएको यहूदा इस्करियोतीलाई जस्तै धोका दिएको छ, जानी जानी धोका दिएको छ। पार्टी, राइट? क्रिस्चियनहरू पार्टी गरेर, रक्सी खाएर इन्जोय गरिरहेछ। वेयरिङ सेन्सुअल अनि इमोडेस्ट ड्रेसहरू, होइन, अङ्ग प्रदर्शनको लुगाहरू, यौवन उत्तेजक लुगाहरू लगाएर क्रिस्चियनहरू घुमिरहेको छ, राइट? 3 इन्च 4 इन्चको स्कर्ट लाएर, क्लिभेज सो अफ गरेर, नग्नता देखाएर जिरहेको छ।